मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री विमला नेपाली।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 40मा दलितको हकको व्यवस्था छ। उक्त धारा 40 को उपधारा 2 मा दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ भनिएको छ। साथै प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ भन्ने संवैधानिक व्यवस्था एकातिर छ भने सभामुख महोदय, अर्कोतिर 2054 सालमा स्थापना गरेको उपेक्षित, उत्पीडित र दलित वर्ग उत्थान विकास समितिले उच्च शिक्षामा अध्ययनरत गरिब तथा जेहेन्दार दलित समुदायका विद्यार्थीलाई दिँदै आएको छात्रवृत्ति वर्तमान सरकार गठन भएदेखि खोसिएको छ। सम्माननीय सभामुख महोदय, हिजो मात्रै प्रकाशित नयाँ पत्रिका दैनिकमा विपन्न विद्यार्थीहरूका लागि 1 अर्बको छात्रवृत्तिमा 17 करोड मात्र वितरण भन्ने समाचारले आम दलित समुदायका विपन्न दलित विद्यार्थीहरूलाई अत्यन्तै ठुलो चोट पुगेको छ। तसर्थ सभामुख महोदय, सरकारले सहज ढङ्गबाट छात्रवृत्ति दिने व्यवस्था सुनिश्चित गरियोस् भन्नका लागि म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य श्री महेश्वर जङ गहतराज अथक।
सम्माननीय सभामुख महोदय, बाँके जिल्लामा यो बीचमा लगातार सवारी दुर्घटना भएको छ र 27 गतेदेखि आजसम्म भएको सवारी दुर्घटनामा विष्णु बेलबासे, दिलबहादुर पुन, रामपति थारू र जयबहादुर रोकाको मृत्यु भइसकेको छ भने केही दर्जनौँ मान्छेहरू घाइते भएका छन्। त्यस्तै गरी हिजो मात्रै नेपालगञ्ज खजुरा रोडमा सञ्चालित जय सियाराम मेनी फ्याक्चरिङ इन्डस्ट्रिज प्राली चप्पल कारखानामा भीषण आगलागी हुँदा एकजनाको मृत्यु भएको छ र एकजना गम्भीर घाइते भएका छन्। यस हिसाबले हेर्दा लगातारका यी दुर्घटनाबाट मृत्यु हुनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको औषधि उपचार, मृतकहरूको क्षतिपूर्ति र सवारी सचेतनाप्रति सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री मीना सुब्बा।
सम्माननीय सभामुख महोदय, आज अपराध संलग्नताले किन बदनाम भन्दैछ प्रहरी? नेपाल प्रहरीमा एकपछि अर्को काण्डमा फस्दै बदनाम बन्दै गइरहेको छ। सरकारको त्यतातिर ध्यान पुग्नु नसकेको हो कि गृहमन्त्रीज्यूको लचकताले हो? केही दिनमा अघि मात्र ललितपुरमा एकजना प्रहरी अधिकृतले काखमा बच्चा बोकेको महिलामाथि लाठी हानेको दृश्य देख्दा घटना निन्दनीय बन्दै प्रहरीमाथि नै चौतर्फी गालीको वर्षा बज्रिरहेको छ। सभामुख महोदय, 33 केजी सुन प्रकरण निर्मला हत्यासम्म आइपुग्दा प्रहरी सङ्गठनको छविमाथि नै ठुलो प्रश्न उठ्ने गरेको छ। 5 वर्षको अवधिमा 11,000 बढी प्रहरी कारवाहीमा परेका छन्। राष्ट्र सेवामा कसम खाएका प्रहरी नै कमाउ धन्दामा लागेको देखिन्छ। सभामुख महोदय, आफ्नो सुरक्षा गर्ने प्रहरीमाथि नै जनताको विश्वास नै हराउँदै गएपछि प्रहरी सङ्गठन र राज्यको लागि योभन्दा ठुलो दुर्भाग्य के हुन सक्छ र? सभामुख महोदय, यसमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री मिनबहादुर विश्वकर्मा।
सभामुख महोदय, जातीय भेदभाव र छुवाछुत दिन दुगुना रात चौगुना बढिराखेको छ। सरकार यसमा उदासीन छ। व्यक्तिले उजुरी दिँदा पनि प्रहरी प्रशासनले तदारुकताका साथ पक्राउ गरी कारवाही गरिराखेको छैन भने अर्कातर्फ विगतको सरकारले गरेको, सायद नेपाली कङ्ग्रेसको पालामा गठन भएको कारणले होला, राष्ट्रिय दलित आयोग र दलित विकास परिषद अहिले पनि अन्यलग्रस्त अवस्थामा गठन हुन सकेको छैन। त्यसैले यस्ता भेदभाव, लैङ्गिक विभेद र जातीय भेदभाव र छुवाछुत अनुगमन गर्ने राष्ट्रिय दलित आयोग र राष्ट्रिय महिला आयोग र दलित विकास समिति तत्काल गठन गर्नका लागि माग गर्दछु। धन्यवाद।
मान्य श्री रेणुकुमारी यादव।
सम्माननीय सभामुख महोदय, आज विश्व कोरोना वायरस से आतंकित है। सारा संसार में डरावना अवस्था आ चुका है और इस सदन में ही सार्वजनिक प्रस्ताव भी पास हुआ है। लेकिन मैं कहना चाहती हूँ कि सबसे पहले इस सदन के भीतर हम सुरक्षित हैं कि नहीं हैं।
जहाँ से वायरस आता है, बार बार विज्ञापन होती है कि दो दो मिनट 10 मिनट में हाथ को साबुन से धोया जाए, लेकिन मैं कहना चाहती हूँ कि ये सदन के भीतर ये गंदगी, इसको बार बार छूने के बाद कहाँ पर साबुन से हाथ धोया जाएगा सभामुख महोदय? ये सदन के भीतर सफाई का कोई मायने है या नहीं है? एक तो शैक्षिक अवस्था का जो भीड़ भाड़ है उसको बंद कर देना चाहिए था, जहाँ पर सारे जगह सुरक्षा के लिए इंडिया लगाए सारा देश अपने आप को सारा मैकेनिज्म तैयारी कर रही है, वहाँ हमारे सरकार और हमारा देश सिर्फ विज्ञापन और भाषण में निहित हो रहा है। क्या यहीं से एक वायरस निकले तो ये कहाँ पर बचाया जा सकता है सभामुख महोदय? और दूसरी बात, इस आतंक और डरा।
मान्य श्री लक्षमण लाल कर्ण।
सम्माननीय सभामुख महोदय, 10 वर्षे जनयुद्धको टाइममा सम्पूर्ण मधेसबाट भन्सार कार्यालयहरू हटाइयो र आज त्यो भन्सार कार्यालयहरू कहीँ पनि छैन। एउटा वीरगञ्जमा पर्सा जिल्लामा छ भने बाँकी कुनै पनि ठाउँमा भन्सार छैन। अर्थमन्त्रीजीसँग मेरो निवेदन छ, धेरै पैसा भयो होला, धेरै पैसाले राज्य सञ्चालन भयो होला, तर जनताको दुःख कसले हेर्ने त? 2500 किलोमिटरका मान्छेले वीरगञ्जमा आएर भन्सार कटाउने, त्यसले एउटै फाइदा रहेछ। त्यो फाइदा के हो भने बोर्डर इलाकामा समातिन्छ सामान, वीरगञ्ज भन्सारमा लाएर लिलामी गरिन्छ र त्यो रकम माथिसम्म पुर्याइन्छ। त्यसकारण अहिले पनि बिल्डिङ छ, सम्पूर्ण बिल्डिङ छ, त्यो ठाउँमा भिसवा, पर्सौनी, जानकी टोला लगायतका ठाउँका भन्सारहरू इमिडिएट सञ्चालन गर्ने भनिकन।
मान्य श्री लक्ष्मी परियार।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख ज्यू निर्वाचित भएर सभा सञ्चालन सुरु गर्नुभएको आज दिन ठ्याक्कै 46 दिन पुगेछ। फेरि पनि सभामुखज्यूलाई बधाई छ। तर सभामुखज्यू, यतिका दिनसम्म यो सदनले उपसभामुख पाउन सकेको छैन। के बाधक भयो उपसभामुख निर्वाचनका लागि? किन ढिला भइरहेको छ उपसभामुख निर्वाचन गर्न? दुई तिहाईको सरकार छ, यो सरकारलाई कसले रोक्यो? मैले धेरै खोजेँ, नयाँ संविधान हेरेँ, यति लामो समयसम्म उपसभामुख रिक्त राख्ने धारा उल्लेख गरिएको मैले कतै पाइनँ सभामुख महोदय। प्रतिनिधि सभा नियमावलीमा पनि हेरेँ, त्यहाँ पनि छैन। तर एउटा संविधानको धारा रहेछ सभामुख महोदय, धारा 91 उपधारा 2 को 1 मा भएको प्रावधान ले पो रोकेछ सरकारलाई उपसभामुख बनाउन। त्यहाँ रहेछ सभामुख र उपसभामुख दुई मध्ये एकजना महिला हुनुपर्ने र फरक दलको हुनुपर्ने। किनभने यो सरकार फरक दलको नजर नै हेर्न सक्दैन। त्यति मात्र होइन, यो सरकारको महिलाप्रति हेर्ने दृष्टिकोण साह्रै कमजोर छ। यो सरकार महिलाप्रति सिन्सियर छैन।